दिउँसोको ठ्याक्कै 1:30 बजेको छ। म चाहिँ अहिले उकालो चढेको च्यानडाँडाको उकालो चाहिँ जाने भनेर हेर्दैछु साथीहरू। ल साह्रै उकालो छ, खानासाना पनि खाइयो। ल है, ऊ माथि डाँडा चाहिँ च्यान डाँडा हो है। अब त्यहाँ पुगेपछि मैले फेरि भिडियो बनाउने छु। अहिले भने उकालो चढ्दैछन् है। किन नालमा जाने हो? जाने नालमा। म चाहिँ वेलफेयरमा आइपुगेको छु। यो पहिला पुरानो जमानाको वेलफेयर हो, अहिले पनि रहेछ। यहाँ चाहिँ अहिले गाडी पनि आउने रहेछ है साथीहरू। ल यो वेलफेयरको धारा भयो है। गाडी चाहिँ टन्नै आउने, तिनवटा गाडी रहेछ। ल भित्र चाहिँ म जान सकेन, अलिकति जान पनि हामीलाई अथराइज पनि छैन। ल यो वेलफेयरबाट बेसरको सिन हेर्नुहोस् है साथीहरू। ल यो वेलफेयर आउने बाटो है। साथीहरू लमजुङ बेसीसरको बजार हेरिहाल्नु होला, झपक्क परेको छ। बजार चाहिँ निकै रमाइलो छ। अहिले मौसम पनि धेरै रमाइलो छ, मिठो मौसम छ। कस्तो लाग्छ हाम्रो बेसीसरको बजार? प्रतिक्रिया चाहिँ पक्का दिनु होला है साथीहरू। ल म अघि वेलफेयरबाट आएदेखि भिडियो बनाएको थिएन। यो चाहिँ म आएको बाटो हो, तल देखिरह तलको चाहिँ वेलफेयर पऱ्यो है गाइज। यो चाहिँ नालमा जाने बाटो पऱ्यो है। सरर माथिको पोमा डाँडा पनि मैले देखाइदिएको छु। पोमा डाँडाको भिरमा एउटा तपाईँले लेखेको दृश्य बेसी छ जाने हो है साथी। स्वागत छ फेरि पनि सम्पूर्णलाई। म चाहिँ अहिले यो च्यान डाँडा जाने उकालोमा यसरी उभिएर बोलिरहेको छु। यो उकालो चाहिँ हामी पहिला 45-46 सालतिर पढ्दाखेरिमा यही बाटो नै हिँडेर हामी गाउँ पुग्थ्यौँ। अति नै डरलाग्दो उकालो थियो यो उकालो चाहिँ। लस्तरी सिँढी हालेको रहेछ पुरो ढलाइ गरेर। पहिला चाहिँ यस्तो थिएन, ढलाइ भन्दा पनि ढुङ्गै ढुङ्गाको थियो। अहिले राम्रो बनाएको रहेछ बाटो चाहिँ। ओके गाइस, म फेरि चौतारामा पुग्नेछु। फेरि पनि म है तपाईँहरूलाई भ्लगमा जोडिनु होला, म भिडियो बनाउँदै गर्छु है त। ल ल हामी अहिले चौतारामा नै आइपुग्यौँ, च्यानडाँडाको चौतारामा। धेरै वर्ष अगाडि चाहिँ हामी स्कुल पढ्दा यही बेसर स्कुल पढ्यो हामी। यहाँ पढ्दाखेरिमा चाहिँ हामी चाहिँ यहीँ आएर गाउँ जाँदाखेरिमा थकाइ मेट्ने गर्थ्यौँ। प्रत्येक शुक्र यहाँ आएर है गाउँ जाने बेला यहाँ आएर बस्थ्यौँ होइन। तल मजाले छर्लङ्ग देखिन्थ्यो कि त्यतिखेर। अहिले चाहिँ धेरै रुखहरू रहेछ, तल चाहिँ खासै होइन छैन भिजिबल चाहिँ। तलको दृश्य चाहिँ मैले देखाउन सकेन। अनि यतापट्टि चाहिँ गुम्बा पनि छ है साथी हो। यो चौतारा पर्यो, यो चाहिँ गुम्बा पर्यो है। पकाइ त भयो। ल यो चाहिँ गुम्बा पर्यो है साथीहरू। यो गुम्बा छ, च्यानडाँडाको गुम्बा पनि मैले देखाएँ तपाईँहरूलाई। यो चाहिँ चौतारा हो। ल हाम्रो यो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। यो च्यानडाँडाको गुम्बाको कम्पाउन्डभित्र म पसिसकेँ। यो गुम्बा पर्यो हजुर।
मान्छे पनि कोही रहेनछ के हो, कतै कराउने हो कि के हो के हो, फेरि पनि ठिकै छ। हामी गुम्बा चाहिँ दर्शन गर्न आएको हो। उताबाट पनि रहेछ के हो बाटो चाहिँ। ल यो डाँडाबाट मजाले देखिने रहेछ है बेसीसर बजार। ल साथीहरू, मैले चाहिँ अहिले यहाँबाट मजाले भिडियो बनाएको छु है। यो पर्यो बेसीसर बजार है साथीहरू। ल ल लमजुङे साथीहरू जति पनि छन् सबले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नै पर्छ। बेसीसरको गुम्बा है साथीहरू, यो च्यानडाँडाको। यो चाहिँ च्यानडाँडाको स्कुल पर्यो साथीहरू। च्यानडाँडा स्कुल पनि माथिको तल चाहिँ थपेको रहेछ यो चाहिँ। बाँकी चाहिँ पहिलाको जस्तोको त्यस्तै हो, कम्पाउन्ड हालेको रहेछ। ल यो बाटो नै सरल देखाइन्छ तपाईँलाई मैले। यो चाहिँ बेसारतिरबाट आउने बाटो हो साथीहरू। मैले यो पारीको दृश्य देखाइरहेको छु। यो चाहिँ खासुर पर्यो, यताबाट सरर आएपछि यो चाहिँ पोमा डाँडाको यो दृश्यलाई मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। दृश्य चाहिँ अति रमाइलो दृश्य छ, अति सुन्दर दृश्य छ। यो र यो विदेशमा बसेका साथीभाइहरूको लागि अति रोचक र हेर्न लायकको विषय हुन जान्छ यो दृश्य चाहिँ। यो रोड चाहिँ उता वेलफेयर मुनिबाट भएर आएको बाटो, पक्की बाटो पर्यो। यो बाटो चाहिँ खास गरेर कहाँसम्म रहेछ भनेर म चाहिँ आएको हो। बाटो चाहिँ निकै नै रहेछ, हेरौँ कहाँसम्म पुग्छ। घाम धेरै छ साथीहरू, म चाहिँ हुन्छ कहाँसम्म हुन्छ जाम्ला, त्यहीँसम्मको भिडियो बनाएर मैले तपाईँहरूलाई देखाउने छु। यो डाँडा चाहिँ मजाको छ साथीहरू। बाल्यकालमा सायद यहाँ खेलेका साथीहरू विदेशमा होला, उनीहरूको लागि अति रोचकको दृश्य चाहिँ यो हुनेछ है साथीहरू। यो चाहिँ माछा पालन रहेछ साथीहरू। माछा छ अरे तर देखेको छैन मैले, अलि पानी धमिलो रहेछ। ल अघि आएकै बाटोमा हो यो माछा पालन मैले भेटेको चाहिँ। एउटा गरा, दुईवटा, तिनवटा गरामा चाहिँ माछा पालन गरेको रहेछ। तिनवटा भन्नाले दुईवटामा रहेछ। यो चाहिँ जारी छ साथी हो। अब चाहिँ म पमखलोको सिरानमा आइपुगेको छ। बाटो चाहिँ एकदम पक्की बाटो छ। यो पारी गाउँसम्म गएको रहेछ बाटो चाहिँ, उताबाट कुनाबाट घुमेर मयुम गाउँ भन्छ त्यो गाउँको नाम चाहिँ होइन। माथि फेरि पमा डाँडा भयो अरे। ल खाइतको छ है बाटो चाहिँ। ल साथीहरू, पमखलाको सिरानमा होइन भएको यो गाउँको नाम चाहिँ मयुम गाउँ अरे। मलाई पनि थाहा थिएन यो गाउँ चाहिँ। पहिला चाहिँ हामी यहाँ तलसम्म त आउँथ्यो पौडी खेल्न, यहाँ माथि चाहिँ आउने थिएन। यहाँ त खेतै खेत थियो। ल साथीहरू, यो गाउँका मान्छेहरू को को छन् विदेशमा, मजाले चाहिँ हेर्नु होला। तपाईँको गाउँ, तपाईँको ठाउँ, तपाईँको घर, जङ्गल, बारी, खेत देखिन्छ भने कुखुरा बाख्रा पनि हेर्नु होला। ल अहिले भने म ठ्याक्कै यो पोमा खोलाको सिरानमा आइपुगेको छु। यहाँनिर चाहिँ पुल चाहिँ खासै बनाएर रहेछ, फलामको पुल रहेछ। अघि चाहिँ सानातिना अटोहरू पनि गएको देखेको थियो। यो पारी गाउँ मायुम गाउँमा पनि बाटो रहेछ जानेको मोटर गाडीको। यो पारीसम्म पुरै गाडी जान्छ अरे भन्ने चाहिँ मैले सुनेको छु। यो तलको खोला चाहिँ पोमा खोला है साथीहरू। ठ्याक्कै पोमा खोलाको सिरान चाहिँ अलिकति परेन, अलि सिरान चाहिँ अलि माथि नै छ। यहाँबाट कट अफ गरेको छ बाटो। यहाँ धारा पनि रहेछ, त्यो एकजना भाइले चाहिँ त्यहाँ पानी भरिरहेको छ ट्याक्क लगाएर। यहीँसम्म बाटो चाहिँ एकदम पक्की बाटो रहेछ साथीहरू। यहाँ चाहिँ फेरि कसैको तल्लो साम्ती बन्तोक निवासी बलबहादुर बस्नेतको स्वर्गीय बलबहादुर बस्नेत पुण्य स्मृतिमा र श्रीमती डम्बर कुमारी बस्नेतको परिवारद्वारा बनाएको यो विश्रामालय रहेछ है साथीहरू। यो भन्नु पर्यो। अलिकति अगाडि जानु पर्यो होइन, र अगाडि गएर म चाहिँ फर्किन्छु होला साथीहरू। यो पारी गाउँ देखेछ, यो मायुम गाउँ हो। मायुम गाउँको साथीहरूलाई मैले एकपटक याद गर्न चाहेँ, गाउँलाई चाहिँ दर्शन गरिदिनु होला। के गरेर लाइक कमेन्ट र भिडियोलाई चाहिँ एकदम साथी सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ओके गाइस, हामी चाहिँ पोमा खोलाको सिरानमा पुगेर पनि फर्केँ। मेरो भिडियोलाई चाहिँ मजाले हेरिदिनु होला अन्तिमसम्म, पक्का सब्सक्राइब चाहिँ गरिदिनु होला। अब भने म घर फर्किने नै हो। चियासिया पनि खाएको छैन, घरतिर गएर चियासिया खान्छु। ल, सधैँ हामीलाई यसरी भिडियो हेरिरहनु होला भन्दै तपाईँहरू सबैलाई सुस्वास्थ्य लाभको कामना गर्दै बिदा हुन चाहन्छु। Bye bye. Okay bye.